तपाईहरूले केही वर्ष अगाडि व्यवसाय दर्ता गर्नुभयो, प्यान नम्बर निकाल्नुभयो या भ्याटमा पनि दर्ता हुनुभयो। दर्ता भए पश्चात गर्नुपर्ने कुनै पनि गतिविधि तपाईहरूले गर्नु भएन, कारोबार पनि गर्नु भएन। यस्तो अवस्थामा के हुन्छ त? व्यवसाय दर्ता गरिसकेपछिको दिन पश्चात नै तपाईको कर दायित्व सिर्जना हुन जान्छ। अब तपाईले आफ्नो व्यवसाय बन्द गर्न चाहनुहुन्छ भने आजसम्मको सबै कर बक्यौताहरू तपाईले क्लियर गर्नुपर्ने हुन्छ। यस सम्बन्धी यदि तपाईहरूलाई अरू पनि जानकारी चाहिन्छ भने कृपया कमेन्ट गर्नुहोला। हामीले कुनै एउटा लाइभ सेसन चलाउने प्लान गरिरहेका छौँ। यो तपाईहरूको कमेन्टका आधारमा हामीले उक्त लाइभ सेसनमा तपाईहरूसँग इन्टरेक्सन गरेर लाइभमै हामीले तपाईका समस्याहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। यसका अतिरिक्त आजको भिडियोमा म तपाईहरूलाई तपाईको फर्ममा कुन कुन प्यान नम्बरबाट कुन कुन मितिमा टिडिएस आएको छ त्यसको पनि एकमुष्ट डाटा समराइज फर्ममा तपाईले कसरी डाउनलोड गर्न सक्नुहुन्छ त्यसको बारेमा पनि म तपाईलाई यो भिडियो मार्फत जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। कम्प्युटर स्क्रिनमा आइसकेपछि हामी ब्राउजर खोल्छौँ। मोजिला फायरफक्सबाट मैले चलाइराखेको छु। त्यसपछि हामी ट्याक्स पेयर लगइनमा जान्छौँ। ट्याक्स पेयर लगइनमा गएर आफ्नो युजर आइडी र पासवर्डहरू राखेर हामीले लगइन गर्छौँ। लगइन गरिसकेपछि यस किसिमको डेस्कटप भ्यू देखिने गर्छ। यहाँनिर हामी अब यो ट्रान्जेक्सन भन्ने जुन देख्नुहुन्छ ट्याब, यसमा क्लिक गर्छौँ। ट्रान्जेक्सनमा गइसकेपछि फेरि यहाँनिर एउटा एरो देखिन्छ। यो एरोमा हामी टिडिएसमा जान्छौँ। टिडिएसमा गइसकेपछि यहाँनिर तपाईँले केही कुराहरू फिल गर्ने, डेटहरू राख्नुपर्ने अप्सन देख्नुहुन्छ। यहाँ हामीले कुन अवधिको तपाईँले टिडिएसको डकुमेन्टहरू प्रिन्ट आउट गर्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, त्यो अवधि यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। जस्तो मैले मानिलिउँ 2081 साउन 1 गते पछिको आजसम्मको टिडिएसको डकुमेन्टहरू हेर्न चाहन्छु भने आजको मिति हालेर हामी सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि त्यो अवधिभरि भएका टिडिएसका पेपरहरू यहाँनिर सो गर्ने गर्छ सबमिसन नम्बरसहित। तपाईँले यसमध्ये कुन डकुमेन्टलाई हेर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्ने अनि यो पछाडि प्रिन्ट भन्ने अप्सन जुन छ यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ प्रिन्टमा सबै विवरणहरू इटिडिएसको कागजमा आएको छ। यसलाई अब तपाईँले प्रिन्ट आउट गर्न पनि सक्नुहुन्छ। यसका अतिरिक्त यदि तपाईँहरूलाई आफ्नो फर्ममा के कति टिडिएसहरू आएको छ त्यसको पनि विवरण एकमुष्ट डाउनलोड गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि म तपाईँलाई यही भिडियो मार्फत जानकारी दिन चाहन्छु। यो इटिडिएस भन्ने जुन तल्लोपट्टि अप्सन देख्नुहुन्छ, यो प्लस आइकनमा क्लिक गर्नुपर्ने हुन्छ अनि इटिडिएसमा जानुपर्ने हुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ विथहोल्डी लगइन भनेर भनेको छ। यसमा विथहोल्डी लगइनमा आफ्नो व्यवसायको प्यान नम्बर हाल्नुपर्ने हुन्छ। प्रयोगकर्ताको नाममा पनि प्यान नम्बर नै राख्न सक्नुहुन्छ। त्यसपछि इटिडिएसको पनि छुट्टै पासवर्डहरू यो कर कार्यालयबाट लिनुपर्ने हुन्छ। त्यो पासवर्डलाई राखेर लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि यो विथहोल्डी ट्र्याक्सन फारम भनेर देखाउँछ। यहाँनिर मिति सेलेक्सन गर्नुपर्ने हुन्छ। इङ्ग्लिस डेट अथवा नेपाली मिति तपाईँले राख्न सक्नुहुन्छ। मैले गत आर्थिक वर्षको 2081 4 महिना 1 गतेदेखि लिएर 2082 3 महिना 31, 81-82को टोटल फर्ममा चाहिँ कति टिडिएस आएको रहेछ भन्ने कुरा यहाँबाट सर्च गर्न चाहन्छु। सिधै जेनेरेट रिपोर्ट इन पिडिएफ गर्नुभयो भने चाहिँ पिडिएफ फाइलमै त्यो फर्मेटमै कुन कुन फर्मबाट कति कति चाहिँ टिडिएस आएको छ त्यसको एकमुष्ट विवरण यहाँनिर देखाउँछ। अब हामीले सर्च गर्यो भने फेरि एक्सेल फाइलमा पनि त्यसलाई हामीले इम्पोर्ट गर्न सक्छौँ। यहाँनिरबाट Save records to Excel file भनेर भनेको छ। एक्सेल फाइलमा डाउनलोड गर्न सक्छौँ। कुन कुन फर्मबाट कुन प्यान नम्बरबाट कति टिडिएस कति रकममा आएको रहेछ भन्ने डिटेल विवरण चाहिँ यहाँबाट डाउनलोड गर्न सकिन्छ। आजको यो भिडियो हेरेर मलाई लाग्छ तपाईहरुले इटिडिएस गरिसकेपछि इटिडिएसको डकुमेन्टलाई कसरी डाउनलोड गर्न सकिन्छ, कसरी प्रिन्ट आउट गर्न सकिन्छ, सम्पूर्ण विषयमा जानकारी प्राप्त गरिसक्नु भएको छ। भिडियो मन परेमा लाइक गर्न नबिर्सिनुहोला र साथीहरूमा सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।